हामीले यो पहिलो तिमोथीको पत्रबाट हेरेर आइराखेका छौँ र यो पहिलो तिमोथीको पत्र पावलले चाहिँ यो विशेष गरेर यो मण्डलीको अगुवा तिमोथीलाई चाहिँ लेखेको हो। र आजको र यो विशेष 5 अध्यायको 1 पददेखि नै मण्डलीको सेवकाईको बारेमा चाहिँ छ। मण्डलीको सेवकाई चाहिँ कस्तो हुनुपर्छ, मण्डलीमा फरक फरक किसिमका मानिसहरू हुन्छन् अनि फरक फरक किसिमका मानिसहरूलाई कसरी हामीले एउटा मिलाएर सेवा गर्नुपर्छ भन्दाखेरि सुरुमा हामीले यो मण्डलीमा भएका वृद्धहरू, त्यसपछि मण्डलीमा भएका जवानहरू होइन, त्यसै गरेर अलि वृद्ध महिलाहरू, त्यसपछि जवान मानिसहरू, यो सबै हेरेपछि र आजको खण्डमा चाहिँ विशेष गरेर विधवाहरूको बारेमा होइन, जो मण्डलीमा विधवाहरू छ भनेदेखि सुरुको समयदेखि नै होइन, पहिलो शताब्दीको मण्डलीले चाहिँ वास्तवमा मानिसहरूको समस्या, कतिजना मानिसहरूलाई गाह्रोमा पर्छ भनेदेखि उनीहरूलाई हेर्ने काम चाहिँ कसले गरेको थियो, मण्डलीले गरेको थियो। र त्यसमा एउटा चाहिँ के छ, विशेष चारवटा भनेर मैले योभन्दा अगाडिको 2 हप्ता अगाडिको 2-3 हप्ता अगाडि नै होला पनि भनेको थिएँ। त्यो चाहिँ एउटा के छ, विधवाहरू, टुहुराहरू, परदेशीहरू र गरिबहरू, यो चारवटालाई चाहिँ के छ, मण्डलीले चाहिँ सहायता गर्नुपर्छ, किनभने उनीहरूलाई चाहिँ एउटा एकदमै समस्यामा हुन्छ भन्ने हिसाबमा हामीले हेरेका थियौँ भनेदेखि आजको खण्डमा चाहिँ विशेष गरी विधवाहरूमा मात्र फोकस गरेको छ। मण्डलीमा भएका विधवाहरूलाई चाहिँ मण्डलीले सहायता गर्नुपर्छ र अनि त्यो सहायता गर्नु भनेको चाहिँ के हो, कसरी गर्ने भन्ने विषयमा चाहिँ आजको खण्डमा चाहिँ हामी पाउँछौँ होइन। यहाँनिर चाहिँ के छ, अब सबभन्दा पहिला अब त्यो अब आज यसमा लेखेको सबै कुरो हाम्रो समयमा हाम्रो परिस्थितिमा ठ्याक्क नमिल्ला, तर थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, यसमा चाहिँ सिद्धान्तहरू छ। त्यो सिद्धान्तहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ के लेखेको छ भनेदेखि विधवाहरूको बारेमा हामीले कुरा गर्दाखेरि चाहिँ यो 9 पदमा चाहिँ 60 वर्षदेखि माथिको विधवा जसको एकचोटि मात्र विवाह भएको थियो तिनलाई मात्र विधवाको सूचीमा राख। अब मण्डलीले विधवालाई सहायता गर्नुपर्छ भन्नासाथ अब त्यो समयमा विशेष गरेर यो परमेश्वरको वचन अध्ययन गर्ने, परमेश्वरको वचन अनुसार जीवन जिउनेहरूको निम्ति परमेश्वरले चाहिँ के छ, व्यवस्था दिनुभएको थियो। र अनि व्यवस्थामा चाहिँ कसैको श्रीमान मर्यो भने उसले फेरि विवाह गर्न पाउने, कसैको श्रीमती मर्यो भने फेरि विवाह गर्नुपर्ने, विवाह गर्न पाउने मान्छेले चाहिँ ओहो मेरो भाग्य यस्तो रहेछ, म अब कतिजना मान्छेहरूको जवान अवस्थामा नै श्रीमान बित्छ भनेदेखि ल उसले चाहिँ अब जिन्दगीभर उसले विधवाई भइराख्नुपर्छ भनेर परमेश्वरको वचनले त्यसो भन्दैन। त्यसकारण परमेश्वरको वचनमा पहिलादेखि नै के लेखेको छ, यदि कसैको सानो उमेरमा नै श्रीमान बित्छ भनेदेखि उसले चाहिँ विवाह गर्न पाउँछ। विवाह गर्नु नै पर्छ भन्ने छैन। विवाह गर्दाखेरि पनि के छ, त्यो चाहिँ एउटा परमेश्वरको नजरमा ठिक नै हुन्छ, राम्रो नै हुन्छ। बरु विवाह त्यसो जवानहरूले विवाह नगर्दाखेरि चाहिँ समस्या आउन सक्छ। त्यो भएकोले गर्दाखेरि अब हामी हिन्दू पृष्ठभूमिबाट आएको कारणले गर्दाखेरि हिन्दू धर्मको शिक्षा चाहिँ अर्कै छ। हिन्दू धर्मले चाहिँ के दाजुभाइहरूलाई चाहिँ जतिजना एउटा श्रीमती हुँदा हुँदै अर्को बिहा गरे पनि अनुमति दिन्छ भने श्रीमतीहरूलाई चाहिँ जतिसुकै जवान उमेरमा भए पनि विवाह गर्न दिँदैन। अझ यतिसम्म भन्छ श्रीमान मरेको बेला श्रीमानसँगै मर्नु भनेर के छ, त्यो ब्याकग्राउन्डबाट आएकोले गर्दाखेरि थुप्रै पटक मण्डलीमा पनि त्यही मेन्टालिटी लिएर बसिरहेको हुन्छ होइन। यो चाहिँ के छ, विधवा हुनु भनेको चाहिँ अब म उमेर भए पनि विवाह गर्नु हुँदैन भन्ने किसिमको कन्टेक्समा छ। तर बाइबलले चाहिँ त्यो भनेको छैन। बाइबलले चाहिँ अब विधवा भनेको चाहिँ त्यस्तो हो जसलाई बाइबलले एउटा चाहिँ एकदमै असहायको लिस्टमा राखेको छ। मैले योभन्दा अगाडि 3-4वटा पदबाट भनेको थिएँ। प्रस्थान 22 अध्यायमा के भनेको थिएँ, विधवा र टुहुराबाट फाइदा नलियो, तिनीहरूको पुकार म सुन्छु। विधवा हुनासाथ उनीहरूको फाइदा लिन मिल्दैन होइन। उनीहरूलाई एकदम दुःख हुँदा उनीहरूको प्रार्थना परमेश्वरले चाँडै सुन्नुहुन्छ। त्यति मात्र होइन, इजरायलीहरूको सिस्टममा कतिजना अब त्यसो विधवा हुने भएको सरकारले हेर्ने भएकोले गर्दाखेरि तिमीहरू किसानहरू बाली कटनी गर्दाखेरि के छ, व्यवस्था 24:19 र 21बाट मैले भनेको थिएँ, खेतमा बाली कटनी गर्दा एक बिटा बिर्स्यो भने त्यो लिन फर्केर नजाऊ, परदेशी टुहुरा टुहुरे विधवाको निम्ति त्यो छोडिदियो भनेर भनेको थियो। भने त्यसै गरेर व्यवस्थाको अर्को यो 14 अध्याय पनि के छ, यदि तिमीहरूको बिचमा कोही यसमा चाहिँ लेबीहरू, परदेशीहरू, टुहुरा टुहुरी विधवाहरू आएर अघाउन्जेल खाउन् हैन, खुवाउँदाखेरि उनीहरूलाई खुवाउनु र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका सबै काममा तिमीहरूलाई आशिष देऊन्। अनि विधवाहरूको सहायतामा उनीहरूलाई आवश्यकतामा परेको मान्छेहरूलाई सहायता गर्दाखेरि चाहिँ के छ, परमेश्वरको आशिष त्यसमा चाहिँ जोडिएको छ। यो चाहिँ एउटा के छ, परमेश्वरले दिनुभएको चाहिँ हो। तर अब यो विधवा भन्नासाथ के हुनसक्छ भनेदेखि ओहो म पनि विधवा हो भनेर त कतिपटक आवश्यकता सबै विधवालाई आवश्यकता पर्छ भन्ने छैन हैन, सबै विधवालाई मण्डलीले सहायता गर्नुपर्छ भन्ने पनि छैन। यसमा दिन खोजेको कुरा चाहिँ आवश्यकतामा परेको विधवाहरूलाई सहायता गर्नु र उनीहरूलाई वास्तवमा मण्डलीले चाहिँ के गर्नु पर्यो, उनीहरूलाई पनि सहायता गर्ने मौका चाहिँ दिनु पर्यो, उनीहरूलाई पनि सेवा गर्ने मौका दिनु पर्यो भनेर चाहिँ सिकाउनु खोजेको। त्यसकारण सबभन्दा पहिला चाहिँ रेकग्नाइज, उनीहरूलाई विधवा, साँचो विधवा, आवश्यकतामा पर्ने विधवा चाहिँ को हो उनीहरूलाई चाहिँ चिन्नुपर्छ हैन। श्रीमान मर्नासाथ एकजना मान्छे चाहिँ विधवा त विधवा नै हो, तर मण्डलीले एकदमै सहायता गर्नुपर्ने विधवाको लिस्टमा चाहिँ जाँदैन हैन। तर यसमा यो स्टिक मार्क लाउनु भनेर चाहिँ भनेको छ। सबभन्दा पहिला चाहिँ कमसेकम 60 वर्षको चाहिँ भएको होस्। अब 60 वर्षको भएको होस् भन्दाखेरि अब म यो हिजो मात्र एउटा विकेन्डमा एउटा हाम्रो पास्टर्स रिट्रिटमा गएको थिएँ होइन। अनि त्यहाँ पास्टर रिट्रिटमा एकजना नाइजेरियाको पास्टर हुनुहुन्थ्यो, उसले मलाई विवाहको कार्ड दियो होइन। विवाह कार्ड, ल म बिहा गर्दैछु होइन, मेरो श्रीमती बितेको थियो केही समय अगाडि र म विवाह गर्दैछु, ल तपाईँ पनि आउनुहोस् भनेर कार्ड दियो। अनि म ऊ मान्छे हेर्दाखेरि जवानी जस्तो देखिन्थ्यो, अनि मैले कति वर्ष हुनुभयो त तपाईँ बिहा गर्नु लागेको रहेछ भने म 67 वर्ष भएँ भनेर भने। ओहो 67 वर्ष फेरि बिहा गर्नु लागेको होइन। अनि तपाईँको हुनेवाला श्रीमती चाहिँ कति वर्षको हो भने 62 वर्ष होइन। अब 62 वर्षको चाहिँ केटी, अब केटा चाहिँ 67, हिजो भर्खरको कुरा हो, मसँग कार्ड नै छ होइन यहाँनिर, कहिले यो अर्को महिनातिर हो कि कहिले डेट मैले बिर्सेँ। अब यहाँ अहिलेको कन्टेक्समा त 62 वर्षमा पनि बिहा गर्छ। अनि उसको पनि छोराछोरीहरू छ, उसको पनि दुवैको छोराछोरीहरू छ, 30-40 वर्षकै छोराछोरीहरू चाहिँ छ। अनि यो कन्टेक्समा भन्यो भने त यो 62 वर्ष पनि 60 वर्ष पनि अपडेट गर्नुपर्ने हो कि यसो 65 लानुपर्ने हो कि होइन, थाहा छैन। तर भन्नु खोजेको मतलब चाहिँ के छ, यति उति वर्ष भनेको होइन, यदि यस्तो स्त्रीलाई विधवाको लिस्टमा राख जो चाहिँ के छ फेरि विवाह गर्दैन होइन, अथवा विवाह गर्ने इच्छा हुँदैन। अब इच्छा भएर पनि विवाह नगर्नेहरू छुट होला, तर उनीहरू चाहिँ के हुनुपर्छ त्यसमा चाहिँ 60 वर्षभन्दा नागेको भएपछि अलिकति सेफ हुन्छ भन्ने हिसाबले चाहिँ के छ, अनि मण्डलीले उनीहरूमा एउटा इन्भेस्ट गर्न सक्ने हुन्छ र अनि उनीहरूलाई पनि मण्डलीले चलाउन सक्ने हुन्छ होइन। अब 60 वर्षभन्दा माथि छ भनेदेखि अनि त्यस्तो फेरि विवाह गर्ने कन्टेक्स्ट सन्दर्भमा छैन भनेदेखि कामहरू गर्दा पनि भित्र मनदेखि अब म चाहिँ प्रभुकै सेवा गर्ने भनेर आफ्नो जीवनलाई के गर्न सक्छ, परमेश्वरको सेवामा चाहिँ उनले लगाउन चाहिँ सक्छ। त्यो भएकोले गर्दाखेरि उसमा चाहिँ सबभन्दा पहिला के छ, अनि यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि जसलाई सहायता गर्ने हो त्यो सहायता गर्ने मान्छेहरू चाहिँ जेन्युनली उनीहरूलाई निडी भएको होस्, खालि त्यो ठ्याक्क मिलेकोले म पनि यस्तो भयो भन्ने हिसाबले होइन, ए परदेशीलाई गर्नु भनेपछि म पनि परदेशी हो, तर कतिजना परदेशीहरू त यहाँ अमेरिकामा पनि यहाँको गोराहरूभन्दा पनि धेरै माथि छ होइन। अब परदेशी भयो भन्दैमा त्यसमा क्वालिफाई हुने कुरा होइन, त्यसपछि परदेशी प्लस साँच्चीकै आवश्यकतामा पर्नेहरू भन्ने कुराहरू आउँछ। टुहुरा टुहुरी त हो, तर एकदमै उनीहरू हुनेहरू पनि छ यहाँनिर, सरकारले गर्नेहरू पनि छ। त्यसमा चर्चको रेस्पोन्सिबिलिटीमा आउने कुरा चाहिँ कुनै पनि मान्छेको एउटा सर्टेन अवस्था मिल्यो भन्ने मात्र होइन, तर साँच्चीकै आवश्यकतामा परेको हो कि होइन भन्ने कुराहरू चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ के छ यसमा चाहिँ दिएको छ। अनि चर्चले सहायता गर्दाखेरि त्यो दिदीबहिनीहरूलाई पनि वास्तवमा एउटा के छ, सेवा गर्ने मौका दिएको हो। खासमा चाहिँ सेवा गर्ने मौका दिएको हुन्छ र अनि उनीहरूले चाहिँ सेवा गर्ने चाहिँ मौका पाइराखेको हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि सबभन्दा पहिला त कमसेकम 60 वर्षको हुनु पर्यो। अनि अर्को कुरो यहाँ तपाईँले यहाँ हेर्नुभयो भनेदेखि एकचोटि मात्र विवाह भएको होइन, अब विधवा त विधवा छ, दुईचोटि विवाह गरेर फेरि विधवा भएको छ भने उसलाई चाहिँ लिस्टमा नराख्नु नै भन्नुभएको छ, किनभने अब उसले फेरि गर्न सक्छ। त्यस कारण एकचोटि मात्र विवाह भएको र 60 वर्ष नागेको हुनु पर्यो। अनि त्यसै गरेर यहाँ हामीले 9 पदमा हेऱ्यो भनेदेखि अब साथै अरू पनि रिक्वायरमेन्ट छ। यहाँ हामीले थाहा पाउनुपर्ने कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि के भयो, यो मण्डलीले सहायता गर्ने भनेको कुरा चाहिँ के छ, यो चाहिँ एकदमै ठुलो कुरा हो भन्ने कुराहरू चाहिँ बुझ्नु पर्यो। प्राय हामीले चाहिँ के गर्छौँ, परमेश्वरलाई भेटी दिएको पैसा, दशांश दिएको पैसा, परमेश्वरलाई आराधना दिएको पैसा कसैमा चाहिँ सेवा गर, कसैमा चाहिँ लगाउने हो। अनि यसमा चाहिँ यसले भन्नु खोजेको कुरा चाहिँ के छ, सहायता गर्दाखेरि अनावश्यक मान्छेहरूलाई सहायता गर्नु पर्दैन भन्नु खोजेको होइन। परमेश्वरको आराधनाको कुरा, सुसमाचारको कुरा, वचनको कुरामा गर्ने हो। यस्तो गरी एउटा भन्दैमा जथाभावीसँग परमेश्वरको नाउँमा जम्मा गरिएको रिसोर्सेसहरू जथाभावी तरिकाले हामीले खर्च गर्नु हुँदैन। विधवालाई गर्दाखेरि पनि के छ, उसलाई चाहिँ साँच्चीकै विधवा हो कि होइन, उसलाई आवश्यकता पर्छ कि पर्दैन, यो गर्नु नै पर्ने हो कि होइन, जाँचेर गर। परमेश्वरको वरदानहरू होस्, परमेश्वरको रिसोर्सेसहरू होस्, हामी जो अगुवाहरू छौँ, पास्टरहरू छौँ, हामीले के गर्नुपर्छ, हामीले एकदमै होस पुर्याएर खर्च गर्नुपर्ने। भइहाल्छ यस्तो गर्ने यस्तो गर्ने भनेर जसलाई पनि गरिदिउँ अब भन्ने त्यो गर्नु मिल्दैन भन्नु खोजेको कुरा चाहिँ। त्यसकारण विधवा नै भए पनि आवश्यकता छ कि छैन यहाँनिर के छ, अनि अलिक सर्टेन क्वालिटिजहरू पनि रहेछ। अब यसले थाहा पाउनुपर्ने विधवा हुनुभन्दा अगाडि नै साथै तिनले असल काम गरे कि होइन, असल काम गरे कि भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको सेवा पहिलेदेखि गरिराखेको पनि हुनुपर्ने होइन। वास्तवमा हरेक विश्वासीलाई परमेश्वरको आज्ञा चाहिँ के छ भनेदेखि तिमीले असल काम गर भन्ने कुरा चाहिँ छ। हामीहरू यो चाहिँ विधवाको लागि मात्र होइन, सबैलाई हो। हामीहरू सबैजना परमेश्वरमा विश्वास गरेपछि हामी चाहिँ असल काम गर्नेहरू हुनुपर्छ। हामीलाई तिमीहरू संसारको ज्योति हौ भनेर प्रभुले भन्नुभएको छ, तिमीहरू पृथ्वीको नुन हौ भनेर भन्नुभएको छ। मत्ती 5:16 यसरी लेखेका छन्, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। परमेश्वर के भन्ने विश्वासीहरूलाई तिमीहरूको राम्रो काम चाहिँ संसारको मान्छेले देखोस्, उनीहरूले देखाउनुको निम्ति गर्ने होइन, तर हामी गर्दा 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 चाहिँ राम्रो काम गर्ने होइन, अनि असल काम गरिराखेको मान्छे, अनि असल काम गरेको मान्छेलाई पनि के हुन्छ, समस्या पर्छ। असल काम गर्ने स्त्री पनि कतिपय विधवा हुन्छ, तर के छ अनि त्यो अवस्थामा चाहिँ मण्डलीले सहायता गर्नु, ऊ त एकदम असल काम गर्ने हो भन्ने कुराहरू हुन्छ। त्यति मात्र होइन, उसले के छ अनि छोराछोरीहरू राम्रोसँग हुर्काएको होइन। यहाँनिर लिस्ट लामो छ, म छक्क परेको थिएँ होइन, विधवा मात्र भने त यहाँ अर्को कुरो पनि छोराछोरीहरू राम्रो हुर्काए कि। विश्वासी आमा बुवाको क्वालिफिकेसन चाहिँ के छ, आफ्नो छोराछोरी राम्रोसँग हुर्काएको हुनुपर्ने रहेछ। हेर्नुहोस् होइन, हामी धेरै पटक ए अब के गर्ने भनेर भनिरहेका हुन्छौँ। परदेशीहरूको सत्कार गरे कि, सन्तहरूको खुट्टा धोए कि, अब थुप्रै कुराहरू चाहिँ यहाँनिर रहेछ होइन। अब यो स्त्रीहरूले चाहिँ, हामी विश्वासी स्त्रीहरूले जो विधवा भइसकेको छैन उनीहरूले चाहिँ गरिराखेको यो यस्तो मान्छेहरू चाहिँ केमा हुनुपर्ने, यस्तो मान्छेहरूलाई चाहिँ मण्डलीले सेवा गर्नुपर्ने। भोलि पर्सि परमेश्वरको नजरमा आदरणीय हुनेहरू चाहिँ के छ, तपाईँको छोराछोरी राम्रोसँग हुर्काउनु पनि परमेश्वरको नजरमा एउटा आदरणीय कुरा रहेछ। परमेश्वर तिमीले आफ्नो छोरा राम्रोसँग हुर्काए, गुड जब, परमेश्वरले आशिष दिनुहुन्छ। तपाईँको छोराछोरी तपाईँको मात्र छोराछोरी होइन, परमेश्वरको पनि छोराछोरी हो। अनि त्यस कारणले गर्दाखेरि आफ्नो छोराछोरीलाई राम्रोसँग हुर्काउनु भनेको चाहिँ के रहेछ, एउटा आत्मिक कुरा रहेछ भने परदेशीहरूको सत्कार गरेको। अब हामीले यो हस्पिटालिटी भनेर भन्छौँ होइन, त्यो समयमा अहिलेको जस्तो होटेलहरू थिएन, अहिले जस्तो एकदमै सजिलो थिएन। अहिले त थुप्रैचोटि हामीले त्यसरी गर्नु नपर्ला, तर पनि एउटा कतिपटक कतिजना मान्छेहरूलाई होइन हाम्रो घर खोल्नुपर्ने चाहिँ हुने रहेछ कि। बाइबलले चाहिँ सिकाएको कुरा, परमेश्वरको वचनले सिकाएको कुरा चाहिँ पाहुना सत्कार, विशेष गरेर परदेशीहरूको। हामी धेरै पटक हाम्रो घर गर्दाखेरि हाम्रो मिल्ने साथीहरूलाई बारम्बार एउटैलाई दोहोऱ्याइ तेह्राइ चौराइ गरिरहेका हुन्छौँ, तर आवश्यकता पर्ने परदेशीहरूलाई चाहिँ हामीले गरिराखेका हुँदैन, उनीहरूको कोही पनि हुँदैन। उनीहरू कसैले कतिजना चर्च हुन्छ जसलाई कसले पनि कहिले पनि जिन्दगीमा एकचोटि पनि बोलाएको छैन होइन आफ्नो घरमा। अनि हामीले चाहिँ ओहो त्यस्तो मान्छेहरूलाई बोलाउन सक्ने चाहिँ बाइबलले चाहिँ पछि तपाईँलाई राम्रो कुराहरूमा परमेश्वरले तिमीले चाहिँ परदेशीहरूलाई सत्कार गरेको रहेछ नि त पहिला नै होइन भन्दाखेरि हामी सक्षम हुँदाखेरि, हाम्रो घर असल हुँदाखेरि, हामीले अरूलाई सहायता गर्न सक्दाखेरि चाहिँ हामीले अरूलाई गर्नुपर्छ भन्ने कुराहरू चाहिँ परमेश्वरको वचनले सिकाएको हो। अनि यस्तोहरूलाई परमेश्वरले तिमीहरूलाई भोलि पर्सि आपद पर्दाखेरि चाहिँ मण्डलीले तिमीहरूलाई सहायता गर्छ होइन, परदेशीहरूलाई सत्कार गरे कि, सन्तहरूको खुट्टा धोए कि। अब हामीले त अहिलेको समयमा त्यति साह्रो खुट्टा धुनुपर्छ जस्तो त मलाई लाग्दैन, जुत्ता लगाइरहेको हुन्छ होइन। जुत्ता लगाउँदाखेरि कतिजनाको अब मोजा गनाउन पनि सक्छ, अब त्यस कारण त्यसो नजाउँ। तर यो भन्नु खोजेको कुरा चाहिँ के हो त? खुट्टा धोएको सन्तहरूको खुट्टा। यहाँनिर चाहिँ सन्तहरू भनेको चाहिँ परमेश्वरको सेवा गर्नेहरू हो, परमेश्वरको सेवामा हिँडेकाहरू हो। उनीहरूलाई त्यतिखेरको समयमा उनीहरूको खुट्टा धुनु भनेको चाहिँ उनीहरूको खुट्टामा भएको धुलोहरू, उनीहरू कतिजना जुत्ता लाएर हिँड्थ्यो, कतिजनाको जुत्ता अहिले जस्तो जताततै जुत्ता कारखाना थिएन, यो महँगो हुन्थ्यो जुत्ताहरू, सबैको जुत्ता हुँदैन थियो होइन। अनि उनीहरूको जुत्तामा धुलो धुलो हुन्छ भनेदेखि कहाँ जाउँ, एकदम अप्ठ्यारो भइरहेको हुन्छ। उनीहरूलाई एउटा रिफ्रेस गर्ने, उनीहरूको खुट्टाको धुलो हटाइदिने, ओहो मेरो खुट्टा सफा भयो कसो रमाइलो भयो भन्ने गर्ने काममा पनि गर्नुपर्ने रहेछ। अहिलेको समयमा त्यसरी खुट्टा धुनु पर्दैन, किनभने उनीहरूको प्रायःको खुट्टा सफाइ हुन्छ होइन। अहिलेको समयमा सायद कतिजना त्यस्तो मान्छेहरूको लुगा धोइदिनु पर्ने हो कि तपाईँको घरमा वासिङ मेसिन छ भनेदेखि उनीहरूले लुगा धुन नपाएर लुगा कतिजनाको लुगा अलिकति फोहोर भएर गनाउने भइरहेको हुनसक्छ, उनीहरूको लुगा धोइदिनु पर्ने हो कि होइन। त्यसपछि आएर उनीहरूको कतिपय कतिजना मान्छेहरूको लागि गाह्रो भएर उनीहरूको तन्ना धुनुपर्ने, सिरखोल धुनुपर्ने, त्यस्तो कुराहरूमा हामीले सहायता गर्नुपर्ने हो कि एकचोटि गएर कतिपय उनीहरूको कोठा सफा गरिदिनु पर्ने कुराहरू होइन। भन्नु खोजेको मतलब चाहिँ त्यतिखेरको खुट्टा धुवाइ भने अहिले पनि तपाईँको खुट्टै धोइदिन्छु भने त्यो चाहिँ उनीहरूलाई खास मेरो खुट्टा धोएर त मलाई केही पनि फाइदै छैन, मलाई केही पनि सहायता भएन तपाईँले गरेर, मलाई अलिकति अप्ठ्यारो मात्रै भयो, तपाईँ खुट्टा म जुत्तै फुकाल्नु खोज्दिनँ थिएँ, मलाई यहाँनिर अप्ठ्यारो काम गरेँ, तपाईँलाई अब परमेश्वरको आशिष चाहियो भने मेरो खुट्टा धुने हो। अब हामी चाहिँ मलाई आशिष चाहिएको छ परमेश्वरको, म त गर्छु, तपाईँको खुट्टा चाहे सफा होस् फोहोर होस् म धोइदिन्छु ल भनेर कहिलेकाहीँ गर्छ। अब कतिपटक म नेपालमा बाइबल कलेजमा काम गर्दाखेरि कतिजना मिसनरीहरू आउँथ्यो, उनीहरू सबै विद्यार्थीको खुट्टा धोएर जान्छु भन्थ्यो। अब म त पर्दैन, उनीहरूको खुट्टा सफाइ छ भने पनि होइन, यो उनीहरूले सिकाउनुपर्छ भनेर विद्यार्थीहरूको जुत्ता खोलेर खुट्टा लगाएर सफा गर्ने। अनि मलाई चाहिँ खासै अब आवश्यक त्यस्तो जस्तो लाग्दैन थियो भनौँ, एक दुई जुत्ता मैले पनि गरेँ। कहिलेकाहीँ हामी त्यस्तो फर्मालिटीमा गर्न खोज्छौँ, आवश्यक छ कि छैन भन्ने कुरा भन्दा पनि एउटा चाहिँ के छ, यो चाहिँ यो मेरो लागि मेरो मैले पनि खुट्टा धोएको हो भन्ने एउटा सेटिस्फ्याक्सन त आउँछ, तर मैले धोएर उसलाई कतिको फाइदा भयो त? धुने पनि राम्रो धुने होइन, पानी यसो गरेर छोइदिने, औँला मात्र छोइदिने होइन। त्यो गरेर चाहिँ वास्तवमा त्यो चाहिँ देखावटी कुरा जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो भनेर सबैलाई मैले नगर्नु भन्नु खोजेको होइन, त्यो चाहिँ एउटा के हो, बाइबलले सिकाएको त्यस्तो देखावटी गर भन्नु खोजेको होइन। बाइबल तिमीले साँच्चीकै सहायता गर होइन, तिमीहरूले चाहिँ एउटा आवश्यक मान्छेको आवश्यकताको पूर्ति गरिदेऊ भनेर भन्नु खोजेको हो। अनि अर्को कुरो यहाँ तपाईँले हेर्नुभयो भने के छ, सन्तहरूको खुट्टा धोएको, दुखीहरूको उपकार गरेकी र जुनसुकै पनि असल काममा ध्यान दिएको। अनि यो सबै कुराहरू चाहिँ के भनेदेखि सानो सानो कुराहरू हुन् कि एकदमै ठुलो कुराहरू होइन। यो के हो, एउटा सानो कुरा हो, मैले तपाईँलाई गर्न सक्ने सानो कुरा हो। अनि तर परमेश्वरको नजरमा चाहिँ हामीले आवश्यकतामा परेको मान्छेलाई गरेको सानो सहायता चाहिँ परमेश्वरको नजरमा चाहिँ ठुलो हुन्छ भनेर भने हो। खासमा चाहिँ तपाईँले त सानो मात्र गर्नुभएको, तपाईँको ओ त्यो रहेछ, म तपाईँको लुगा धोएर ल्याइदिन्छु भनेर त गर्नुभयो, तपाईँसँग फेसिलिटी छ त्यो छ भनेर होइन। तपाईँले उसको कामहरू कतिवटा कुराहरू उसले गर्न नसकेको कुराहरू गरिदिनु भयो, त्यो एकदमै सानो हो, तपाईँले गरेर बिर्सनुहुन्छ, तपाईँको लाइफ स्टाइल होस् त्यो चाहिँ होइन। तर मैले गरेँ भन्ने एकदम त्यसलाई हाइलाइट गरेर त्यो त अर्कै भयो। तर तपाईँको लाइफ स्टाइल त्यस्तो छ भनेदेखि वास्तवमा तपाईँको चाहिँ स्वर्गमा तपाईँको इनाम चाहिँ धेरै ठुलो हुन्छ भनेर भने। त्यस कारणले गर्दाखेरि विधवा छान्दाखेरि चाहिँ के छ, यस्तो गरेको मान्छेहरू छान्नु पर्यो अरे होइन। कमसेकम 60 वर्ष भएको, एकचोटि मात्र बिहा गरेको, असल काम गरेको, राम्रो छोराछोरी हुर्काएको, परदेशीको सत्कार गरेको, सन्तहरूको खुट्टा धोएको होइन, यस्तोहरू चाहिँ के छ मण्डलीले सहायता गर्ने भन्ने चाहिँ भनेको छ। अनि त्यति मात्र होइन, अनि कसलाई चाहिँ नगर्ने भनेर चाहिँ भनेको छ यहाँनिर, कसलाई चाहिँ सहायता को चाहिँ विधवा होइन मण्डलीको लिस्टमा गर्नु भने एउटा चाहिँ के छ, अब यहाँनिर अलिकति अब यो होइन कडाइ लेखेको जस्तो पनि लाग्छ, तैपनि के गरे बाइबलमा छ पढ्नु पऱ्यो। तर कम उमेरको विधवाहरू, किनकि काम वासनाले होइन, अब यहाँनिर एक प्रकारले चाहिँ के छ, कम उमेरमा हुँदाखेरि त्यसको आफ्नै परीक्षाहरू छ। कम उमेरको विधवाहरूको नाउँ चाहिँ विधवाको सूचीमा नलेख, किनकि जब तिनीहरूको काम वासनाले तिनीहरूलाई ख्रिस्टबाट टाढा लान्छ तब तिनीहरू विवाह गर्ने इच्छा गर्छ। विवाह गर्छ, उनीहरूले विवाह गरोस्, त्यस कारणले उनीहरूले विधवा भने सबै गरेपछि अब उनीहरूले ला मलाई त्यसमा राख्छ के हो, बिहा गर्यो भने पनि अब गर्न मन लाग्छ, तर गर्यो भने चर्चमा के भन्छ, विधवाले बिहा गर्यो भनेर भन्छ, यसो भन्छ भनेर हुन्छ। त्यस कारणले गर्दाखेरि बाइबलले चाहिँ के छ, श्रीमान बितेको छ भनेदेखि चाहिँ उमेर छ भनेदेखि चाहिँ विधवाको त्यो एउटा त्यसमा चर्चले त्यसरी लिँदैन, तपाईँ विधवा होइन, तपाईँ चाहिँ के छ, तपाईँ अझै मैले भने नि अहिले भर्खर यहाँ 67 वर्षको मान्छेले 62 वर्ष बिहा गरेको छ भनेदेखि त्योभन्दा मुनिको त अवश्य पनि गर्न मिल्छ, उनीहरूलाई त लिस्टमा राख्नै मिलेन। त्यस कारणले गर्दाखेरि कतिपटक परीक्षामा पर्न सक्छ अनि होइन। त्यस कारणले गर्दाखेरि अर्को कुरा चाहिँ के छ भनेदेखि अब कतिजना मान्छेको चाहिँ नराम्रो बानी हुन्छ। हेर्नुहोस्, विधवा भए पनि अब अचानक आफ्नो काम छैन भनेर त्यस अब के गर्ने भन्दा घर घर डुल्ने, अल्छी गर्ने, कुरौटे, अर्काको काममा हात हाल्ने, बोल्न नआउने कुराहरू बोल्ने मान्छेहरू चाहिँ कस्तो हुन्छ भनेदेखि idle mind is devil's work place रे होइन। जो मान्छेको के पनि काम हुँदैन उसको दिमागमा शैतानले काम गर्न सक्छ अरे होइन। त्यस कारणले गर्दाखेरि केही न केही गरिराख्नुपर्ने, सेवा गरिराख्नुपर्ने कारण चाहिँ किन भनेदेखि यदि हामी चुपचाप बसिरहेको मेरो काम छैन भन्यो भने हामी नराम्रो काम चाहिँ गर्न थाल्छौँ हामीले त्यतिखेर चाहिँ होइन। त्यसपछि के छ, घर घर डुल्ने भने अल्छी गर्ने, धेरै कुरा गर्ने, अर्काको काममा खालि आफूले चाहिँ काम नगरे अर्को काममा हात हाल्ने, बोल्न नआउने कुराहरू बोल्ने। प्रायः जसो जो मान्छे काम हुँदैन उनीहरूले के के बोलिरहेको हुन्छ, बोल्ने काम बोल्ने नै काम जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि के छ, हामीले यो कुराहरूलाई चाहिँ डिस्करेज गर्नुपर्छ अरे होइन। त्यो किन यो लिस्टमा राखेको भनेर भन्दा किनभने चर्चले उनीहरूलाई सहायता गरेपछि उनीहरूलाई एक प्रकारले मण्डलीमा भएको मान्छेहरूलाई एउटा सेवा गर्ने मौका हो। हामीहरू सबैजना चाहिँ के गर्नुपर्ने हुन्छ, सेवा गर्नुपर्ने हुन्छ। अनि जब हामी सेवा गर्न छोड्छौँ भनेदेखि चाहिँ होइन, सेवा भनेको अर्को मान्छेको सेवा हो, अरूलाई सहायता पुर्याउने कामहरू हो। हामीले अरू मान्छेलाई हाम्रो जीवनबाट सेवा गर्न सकेन भनेदेखि चाहिँ त्यसपछि हामी अर्को मान्छेलाई बिगार गर्न थाल्नेमा जान्छौँ। तपाईँ र म न्युट्रल हुँदैन। तपाईँले के अरू मान्छेलाई सहायता गर्नुहुन्छ कि अर्कालाई बिगार गर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि मैले चाहिँ अरूलाई सहायता गर्नुपर्छ, मलाई प्रभु प्रयोग गर्नुहोस्, म तपाईँको महिमा गर्छु भनेर खालि ठुल्ठुलो स्वरले प्रार्थना गर्नु, हात उचाल्नु त्यो मात्र होइन, त्यो पनि गर्नुपर्छ, तर त्यो मात्र चाहिँ होइन। तपाईँले परमेश्वरको सेवा गर्ने मान्छेले अरू मान्छेलाई सेवा गर्नुपर्छ, अरू मान्छेलाई सहायता पुर्याउनुपर्छ। तपाईँको कारणले अरू मान्छेको जीवन सजिलो भएको हुनुपर्छ, चाहे जवान होस्, चाहे बुढो होस्, चाहे बल भएको जोसुकै होस्। हामीहरू चाहिँ के छ भनेदेखि हाम्रो समयलाई ठिक कुराहरूमा चाहिँ उपयोग गर्नुपर्ने हुन्छ। यदि हामीले ठिक कुरामा उपयोग गरेनौँ भने हामीले चाहिँ अर्कालाई डिस्टर्ब गर्ने कामहरू मात्र गरिरहेको हुन्छ, अर्कालाई चित्त दुखाउने कामहरू गरिरहेको हुन्छ, झगडाहरू गरिरहेको हुन्छौँ हामी। प्रायः जसो किन झगडा हुन्छ भन्दाखेरि के छ, यहाँ भनेको जस्तै हो, एकदमै ठिक सेवा गरेको छैन, त्यस कारण यता गयो उता गयो गर्दाखेरि अनि अचानक झगडाहरू भइरहेको हुन्छ, सेवा काम गरिरहेको मान्छेहरूलाई डिस्टर्ब गर्नेहरू भइरहेको हुन्छ। अनि हामीले त्यो चाहिँ गर्नु हुँदैन। बरु के छ, यदि कोही त्यस्तो किसिमको छ, उमेर छैन छ, उनीहरूले विवाह गरोस् भनेर चाहिँ के छ, 14 पददेखिमा चाहिँ यसकारण कम उमेरका विधवाहरूले विवाह गरून्, छोराछोरी पाउन्, घरबार सम्हालुन् र विरोधीलाई हाम्रो बदनाम गर्ने मौका नदेऊन्। छोरा विवाह गरेर छोराछोरी पाउनु पनि एउटा परमेश्वरको आज्ञा हो। तपाईँले उत्पत्ति 1:28 हेर्नु भने परमेश्वरले सबभन्दा अगाडि दिनुभएको आज्ञा चाहिँ के हो? परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। परमेश्वरले दिनुभएको आशिष हो, तिमीहरू फल्दै जाओ, फुल्दै जाओ र वृद्धि हुँदै जाओ, होइन, छोराछोरी। अनि यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ के छ, पावलले पनि भन्छ यसकारण उनी विवाह गरून्, छोराछोरी पाउन्, घरबार सम्हालुन्, सेवा गरून्। अनि तपाईँको छोराछोरी चाहिँ तपाईँको मात्र छोराछोरी होइन, परमेश्वरको छोराछोरी हो। त्यस कारणले गर्दाखेरि हामी मानिसहरू चाहिँ जिम्मेवारपूर्वक जिउनुपर्छ भन्ने हो, बी रेस्पोन्सिबल लिभिङ। तपाईँ अब काम छैन भनेर अब म विधवा भएँ भने त्यस्तो कुरा होइन। तपाईँ एउटा जिम्मेवार व्यक्ति हुनुपर्छ, सेवा गर्ने व्यक्ति हुनुपर्छ, हाम्रो उत्पादनशील हुनुपर्छ, जिम्मेवार व्यक्ति हुनुपर्छ, उत्पादनशील हुनुपर्छ, गडली होइन, रेस्पोन्सिबल, प्रोडक्टिभ एन्ड गडली, ईश्वरीय स्वभावको हुनुपर्छ। अनि अब हामी त्यो भएनौँ भने हामी एकदम नराम्रो कामहरूमा लागिरहेको हुन्छौँ। हेर्नुहोस्, तपाईँलाई प्रयोग गरेर शैतानले तपाईँलाई प्रयोग गरेर त मण्डलीमा तपाईँको कारणले समस्या हुनसक्छ। थुप्रै मान्छेहरू ए म त केही गरेको छैन भन्छ, उनीहरूले जो मान्छेले सेवा गरिरहेको हुँदैन, उनीहरूले सेवा नगर्नेहरूले सेवा गर्नेहरूलाई चाहिँ डिस्टर्ब गरिरहेको हुन्छ प्रायः जसो चाहिँ। तपाईँले हेर्नुहोस्, तपाईँले सेवा गर्नुभएको छैन, तपाईँले सेवा गर्नेहरूले चाहिँ डिस्टर्ब गर्न मन लाग्छ, ए म त यसो भनिदिन्छु यसो भनिदिन्छु भन्ने तपाईँको मनमा आइरहेको हुन्छ।
त्यस कारण त्यस्तो गर्नु चाहिँ हुँदैन हैन। हामी चाहिँ के गर्नुपर्छ, हामी जिम्मेवार व्यक्ति भयौँ, उत्पादनशील भयौँ र ईश्वरीय भयौँ भने हाम्रो जीवनबाट परमेश्वरको चाहिँ के आउँछ, महिमा आउँछ। त्यस कारणले गर्दाखेरि तपाईँ जागिर नै खाने, व्यापार नै गर्ने हुनु पर्दैन। तपाईँले के गर्नुपर्छ, मैले चाहिँ कसरी अरूलाई सहायता गर्न सक्छु होइन, मैले के गर्दाखेरि चाहिँ परमेश्वरको महिमा हुन्छ भन्ने कुराहरूमा चाहिँ हामी लागिराख्नु पर्ने हुन्छ। अनि जब लाग्छौँ भनेदेखि अनि परमेश्वरले हाम्रो जीवनमा पछि योजनाहरू चाहिँ राख्नुहुन्छ, अनि योबाट हुन्छ। अनि अब अर्को एकजना चाहिँ के छ भनेदेखि अर्को लास्टमा यहाँ पदमा हामीले हेर्दाखेरि के छ, यदि विश्वासी स्त्रीका कोही आफन्तहरू विधवा छन् भने तिनले उनीहरूलाई सघाउन् र मण्डलीमाथि कुनै बोझ नपर। विधवा त छ तर बिचरा दुःखमा पऱ्यो, तर उसको आफन्त, उसको दिदी, उसको बहिनी, उसको आफन्तहरू चाहिँ एकदमै वेल टु do छ अनि मण्डलीले उसले बोझ नदेऊ भन्छ। यसमा भन्नु खोजेको कुरा चाहिँ के छ भने तपाईँको आफन्त कसैले दुःख पाइराखेको छ भने तपाईँको त्यसमा रेस्पोन्सिबिलिटी परमेश्वरले तपाईँले दिनुहुन्छ भने हो। खासमा चाहिँ मेरो अब आफन्त त हो, तर अब के गर्ने भनेर गरे तपाईँको चर्चमा बर्डन दिने होइन। एकजना मान्छेको के भएको थियो अरे भनेदेखि एकजना एकदम विधवा दुःख पाइरहेको थियो, अनि दुःख पाइरहेको विधवा भएकोले गर्दा चर्चले सहायता गरेछ। पछि चर्चले थाहा भएछ उसको त छोरा नै एकदमै धनी रहेछ, एकदम धनी, त्यहाँ नजिकै पनि बस्ने रहेछ। अनि चर्चले त ओहो तपाईँको आमालाई त हामी मण्डलीले यसरी सहायता गरिरहेको छ, किन त्यसरी तपाईँ त्यस्तो वेल टु do हुँदाखेरि? अनि चर्चको काम चाहिँ के त? चर्चको काम त्यो विधवाहरूलाई हेर्ने होइन, अनि के भयो त अनि भनेर चाहिँ ऊ त झन् धन्यवादी हुनुको सट्टा त के हो, चर्चको काम त यो हो नि, तपाईँले त गर्नुपर्छ भनेर भन्छ। अनि बाइबलले चाहिँ त्यसो भन्दैन। बाइबलले के भन्छ, जसको आफन्त छैन उनीहरूले चाहिँ उनीहरूलाई चर्चले हेर्ने हो। यदि आफन्त छ भने आफन्तले हेर्नुहोस्। तपाईँको आफन्तले दुःख पाएको छ भने सबभन्दा पहिलो रेस्पोन्सिबिलिटी चर्चको होइन, तपाईँको हो। त्यस कारणले गर्दाखेरि यहाँ के छ, विश्वासी स्त्रीका कोही आफन्तहरू विधवा छन् भने तिनले उनीहरूलाई सघाउँदा मण्डलीमाथि कुनै बोझ नहोस्। मण्डलीलाई अन्नेसेसरी बोझ दिने चाहिँ कुनै पनि विश्वासीहरूले होइन। तपाईँको आफन्त तपाईँ एकदम परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ, फाइनेन्सियली दिनुभएको छ भने तपाईँले तपाईँको आफन्तहरूलाई हेर्ने जिम्मा परमेश्वरले तपाईँलाई दिनुभएको छ भन्ने कुरा तपाईँले सोच्नु पर्यो होइन। नत्र चर्चले त अर्को काम गर्न सक्छ नि। अब ऊ हामी त कतिपल्ट के गर्छौँ, ओहो म भए पनि अब हामी पनि त्यो क्याटेगोरीमा पऱ्यो, मलाई चाहिन्छ चाहिँदैन, तर अब म पनि त्यही हो भनेर लिन खोजिरहेका हुन्छौँ। मण्डलीमा अन्नेसेसरी बर्डन बनिरहेका हुन्छौँ। थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, सेवकाई, च्यारिटी बिगिन्स एट होम भन्छ के। हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ तपाईँको सेवा भन्ने कुरा चाहिँ घरमा सुरु हुन्छ। तपाईँको आफन्तलाई गर्ने सेवा पनि सेवा हो, परमेश्वरले तपाईँलाई बाध्य बनाउँछ। त्यस कारणले गर्दाखेरि इसाई charity, Christian charity begins in at home. तपाईँको घरमा तपाईँको परिवार, तपाईँको आफन्तहरूलाई तपाईँले उनीहरूको आवश्यकतामा सहायता गर्नु, त्यो पनि एउटा सेवा हो। सब सेवाको सुरुवात चाहिँ त्यसरी हुन्छ होइन। म कहाँ कहाँको मान्छेहरूलाई गर्छु भनेर गरेर भने तपाईँको आफन्त छ भने तपाईँले त्यसमा त वचनले बाध्य पार्छ तपाईँलाई गर्नको लागि। त्यस कारणले गर्दाखेरि चर्चमा त्यत्तिकै तपाईँको आफन्त तपाईँ एकदम परमेश्वरले वेल टु do राख्नु भएको छ भने तपाईँको आफन्तलाई चाहिँ मण्डलीलाई बोझ हुन नदिनुहोस् भनेर चाहिँ भनेको छ। त्यस कारणले गर्दाखेरि मण्डलीमा भएको सीमित आर्थिक स्रोतहरू चाहिँ जसलाई साँच्चीकै आवश्यकता छ, जसको कोही पनि छैन, उनीहरूलाई चाहिँ गएको होस्। कतिपय स्कलरसिपहरू चर्चले विभिन्न विद्यार्थीहरूलाई स्कलरसिप दिने भने हुन्छ। यदि तपाईँको छोरालाई स्कलरसिप चाहिँदैन भने नलिनुहोस्। तपाईँलाई परमेश्वरले वेल टु do गर्नुभएको छ भने अब तपाईँ सक्नु नै हुन्न भने लिनुहोस्। त हामीले सोच्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि, ए मैले त यो क्याटेगोरीमा परेँ, मलाई चाहिँदैन भने पनि म लिन्छु चर्चबाट। चर्चबाट सहायता लिने होइन, हामी विश्वासीहरूले चाहिँ चर्चलाई सहायता गर्ने हो। हामी आराधना गर्न जाँदाखेरि हामी भेटी र दशांश लिएर परमेश्वरलाई दिने हो र परमेश्वरको आशीर्वाद लिने हो। तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको व्यवहारमा परमेश्वरको आशीर्वाद भएको होस्, त्यो चाहिँ हाम्रो चाहना हो। हामी के चाहन्छौँ मण्डली गएर परमेश्वरको आराधना गरेर तपाईँ के चाहनुहुन्छ? चर्चले तपाईँले सहायता गरोस्, स्कलरसिप दियोस् अथवा यता त्यो होइन। तपाईँले चाहनु कुरा चाहिँ परमेश्वरले तपाईँको जीवनमा, तपाईँको परिवारमा आशीर्वाद दिएको होस् भनेर तपाईँको चाहना हुनुपर्छ। तपाईँले चाहिँ मण्डलीबाट चाहिँ के सोच्नुपर्छ, मलाई परमेश्वरले चाहिँ के दिएको होस्, आशीर्वाद दिएको होस्, त्यो सबभन्दा ठुलो कुरा हो। तर हामी परमेश्वरको आशीर्वादको मतलब हुँदैन हामीलाई। हामीलाई के हुन्छ, अब सहायता चाहियो, यो गर्नु पर्यो, खै मेरो भाग खै, उसलाई मात्र किन, मण्डलीमा झगडा यस्तो कुरा भइरहेको हुन्छ। हेर्नुहोस्, त्यो चाहिँ एकदमै गलत हो। त्यस कारणले गर्दाखेरि यहाँनिर के छ, एउटा विधवालाई गर्दाखेरि कति यहाँनिर क्याटेगोरिज राखेको छ। खालि यो विधवालाई मात्र होइन, हरेक कुरा मण्डलीले सहायता गर्ने हरेक कुरालाई चाहिँ तपाईँलाई चाहिन्छ कि चाहिँदैन भनेर मण्डलीले चाहिँ के गर्नुपर्ने रहेछ, मण्डलीले हेर्नुपर्ने र साँचो आवश्यकतामा परेको जसको आफन्तले हेर्न सक्दैन उनीहरूलाई चाहिँ मण्डलीले हेर्नुपर्ने, आफन्त हुने भयो तिमी तपाईँको आफन्तले तपाईँलाई हेर्नुहोस् भनेर मण्डलीले भन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ के छ, कसरी च्यारिटी गर्ने, कसरी सेवा गर्ने, कसरी आवश्यकतामा परेकोलाई सहायता गर्ने भन्ने कुरा चाहिँ हामीलाई यो यसरी पावलले तिमोथीले लेखेको वचनबाट चाहिँ सिकाएको छ। अनि यसले खालि मण्डलीले अरूलाई सिकाउने मात्र होइन, हरेक विश्वासीले के गर्नुपर्छ, कसरी हामीले हाम्रो आफन्तहरूलाई सहायता गर्नुपर्छ भन्ने कुरा पनि यसले हामीलाई सिकाएको छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले हामीहरूलाई उहाँको वचनअनुसार जिउनलाई चाहिँ सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले प्रभु मण्डलीमा भएका हामी विश्वासीहरूलाई आफ्नो वचनबाट प्रभु सिकाउनु भएको छ। हामी कसरी तपाईँ परमेश्वरमा असल काम गर्नुपर्ने, हामीले प्रभु त्यसरी कसरी गलत कामहरू गर्नु नपर्ने भनेर तपाईँको वचनले हामी सबैजनालाई सिकाएको छ। अनि तपाईँको वचनअनुसार हामी साँच्चीकै हुन सकेको होस्, सहायता गर्न सकेको होस्, असल जीवन जिउन सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।